सोलुखुम्बुमा हालै स्थापना गरिएको सोलुखुम्बु ल क्याम्पसको क्याम्पस प्रमुखमा गीता घिमिरे नियुक्त भएकी छिन्। घिमिरे निजामती सेवाबाट अवकाश प्राप्त उपसचिव हुन्। नेपालको पूर्वी उत्तरमा रहेका जिल्लाहरू उदयपुर, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, रामेछाप र दोलखा गरी 7 जिल्लाका विद्यार्थीहरूलाई लक्षित गरी सोलुमा पहिलो पटक कानुन स्नातक एलएलबी अध्ययन सुरु गर्न लागि हो। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस क्याम्पसले एलएलबीमा 60 जना विद्यार्थी पढाउने अनुमति पाएको छ। शिक्षा क्षेत्रमा 30 वर्षको अनुभव बटुलेकी नवनियुक्त क्याम्पस प्रमुख घिमिरे सोलुमा एलएलबी पढाइ सुरुवात गर्न पाउँदा हर्षित भएको बताइन्।
व्यवस्थापन समितिहरू चाहिँ एउटै हुनुभएकोले उहाँहरू मार्फत नै हामीहरू चाहिँ यो सञ्चालन गर्ने भएको छौँ। तर यसको अरू अब यसको आगामी कार्यक्रमहरू चाहिँ आफ्नै स्वायत्त रूपमै हामी सञ्चालन गर्दै लिएर जानेछौँ। अब सुरुमा त पहिले सुरु एकैचोटि नै सञ्चालन गर्न सकिएन, त्यही भएर हामीले चाहिँ यसको सोलुखुम्बु बहुमुखी क्याम्पसकै छत्रछायामा रहेरै कार्यक्रमहरू सञ्चालन गर्दै लगेर पछि चाहिँ आफैले नै यसको संरचनाहरू हामी डेभलप गर्छौँ र यसलाई चाहिँ कोशी प्रदेशकै नमुना क्याम्पस हामी बनाउने लक्ष्यमा छौँ।
ल क्याम्पस स्थापनाको छोटो समयमा पूर्ण पूर्वाधारहरू निर्माण गर्न नसकिएका कारण सोलुखुम्बु बहुमुखी क्याम्पसकै संरचना प्रयोग गरी क्याम्पस सञ्चालन गर्ने तयारी गरिएको छ। क्याम्पसको निर्देशकमा सोलुखुम्बु बहुमुखी क्याम्पसका संस्थापक क्याम्पस प्रमुख उद्धव कुमार शर्मालाई नै नियुक्ति गरिएको छ। शर्माले एसएसबी कलेज स्थापनादेखि सञ्चालन र व्यवस्थापनको काम गरिरहेका छन्। क्याम्पसले कक्षा प्रभावकारी रूपमा सञ्चालन गर्न आफ्नो आङ्ग्रिता शेर्पाको नेतृत्वमा सञ्चालक समिति गठन गरी कार्य अगाडि बढाएको छ।